Congratulations Maichang.
Thank you so much TikTok family. बधाई छ। बच्चा चाहिँ पाएको छैन है साथीहरू, झन् झन् गाह्रो हुँदैछ है।
भर्ना गर्नुपर्ने भएको छ।
आया। उसको बच्चाको भिडियो र मेरो चाहिँ भाइरल भइरहेछ है।
टिकटकमा चाहिँ 1 मिलियन।
फलोवर्स पुगेको छ,
ल मैच्याङ, welcome छ मैच्याङ युट्युब च्यानलमा। सो साथीहरू, अनि फेरि मैच्याङलाई चाहिँ हस्पिटलमा भर्ना गर्नुपर्ने भएको छ होइन। अहिले चाहिँ हामी भर्ना गरेर चाहिँ हस्पिटलमा छु। अनि एउटा खुसीको कुरा पनि छ होइन, किनभने मैच्याङको चाहिँ 1 मिलियन
फलोवर्स पुगेको छ टिकटकमा। यस, खुसी त खुसी, यहाँ मलाई गाह्रो पनि छ भने।
एकदम खुसी।
सो अनि सबैजनालाई फेरि पनि सो हेलो गाइस, अहिले सो म फेरि हस्पिटलमा आएको छ भने। अनि बिहानदेखि चाहिँ पुरै 4 बजीदेखि चाहिँ पुरै पेट दुख्न थालेको छ। अनि तपाईँहरूलाई चाहिँ म के भन्न मन लाग्यो, म त्यति साह्रो बोल्न सक्ने स्थितिमा त छैन, तैपनि केही कुराहरू म तपाईँहरूलाई भन्छु। के भन्दाखेरि सो अहिलेसम्म मैले बच्चा पाएकै छैन गाइजहरू। मान्छेहरू चाहिँ पुरै फेक न्युज हाल्दै रहेछ कि मैच्याङले बच्चा पायो, कङ्ग्रेचुलेसन यताउता। आमामामा, त्यस्तो नगरिदिनु न साथीहरू। बच्चा पाएपछि म आफै भन्छु नि, बच्चै पाएको छैन होइन, मान्छेहरूले त्यस्तो भन्न थालेछ भने। अहिले चाहिँ सास पर्नु थाल्यो कि अनि मलाई झन् झन् गाह्रो भइरहेको छ। किन भन्दा बिहानदेखि चाहिँ मलाई पेट पुरा दुख्न थालेको, अनि बच्चा एकदमै कम चलेर चाहिँ फेरि हस्पिटलमा भर्ना भयो। अब चाहिँ सायद पाएर मात्र निस्किन्छ होला, अब हेरौँ के कस्तो हुन्छ।
साथीहरू, अस्तिकै रुममा हो हामी चाहिँ होइन। अनि अहिले चाहिँ अब साँझ पर्नु पनि लागेको छ होइन। त्यही हो, अस्तिकै रुममा पाएको छ हामीले चाहिँ।
यो रुम चाहिँ अघि भर्खर पाएको हामीले, अनि त्योभन्दा अगाडि चाहिँ म अर्को वार्डमा थियो भने। सो पेट पनि एकदमै धेरै टाइट टाइट हुँदैछ भने, अनि सुत्दाखेरि नि पुरा पेट दुख्न थालेको छ भने। सो अब चाहिँ हेरौँ के हुन्छ होइन। अब हुनु त अब एक दुई दिनमा बच्चा पाउँछ होला भन्दा कहाँ हुनु भनेको जस्तो जस्तो कहाँ सजिलो हुनु साथीहरू। अब
त्यो पनि डेट पनि आइपुगेको छैन नि त हाम्रो,
त्यो पनि डेट पनि आइपुगेको छैन, कति गाह्रो छ।
3 हप्ता जस्तो छ।
प्लिज है, त्यसरी मैले बच्चा पाएकै छैन त्यसरी नहालिदिनु होला। अब सबैजनाले सोध्छ कि अलिकति बाहिर निस्किँदाखेरि पनि ए बच्चा पाइसकेको होइन भन्छ, अनि आफूलाई कति गाह्रो छ पाउनेलाई, पाउने मान्छेलाई कति गाह्रो छ होइन।
पाएको दिनमा हामी अब होइन
अब नभएकोहरू चाहिँ नराखिदिनु होला, बरु पाइसकेपछि म आफै भन्छु नि पायो भनेर देखाइदिन्छु नि साथीहरू होइन, त्यस्तो नगरिदिनु होला। अन्त सो आज चाहिँ मेरो टिकटकमा 1 मिलियन फलोवर्स पुगेको छ, अनि पुरा खुसी छ, खुसी पनि होइन। अनि हिजै केक चाहिँ अर्डर गरेको थियो भने च्याङबाट म गएर अर्डर गरेको थियो, अनि फेरि हस्पिटलमा आएर एडमिसन गर्नुपर्ने भयो कि फेरि होइन, बच्चा नचलेर अनि टेन्सन भयो त्यहाँबाट चाहिँ। अनि फेरि अब अर्डर गरिसक्यो हो नि त केक चाहिँ होइन, अब नकाट्ने यस्तो अब क्यान्सल भन्नु पनि नमिल्ने के, बनाइसकेको अर्डर गरिसकेको केक। त्यही भएर चाहिँ अब दिदी भाइ अनि पेमा आउँछ है, अनि उनीहरू आएपछि चाहिँ अनि केक काट्छ होला। अनि च्याङ्बा के च्याङ्बा केक लिन जाने भनेको होइन?
जानु पर्ला नि त, अब कसले
यस गाइस, केक कटिङ हुँदैछ आज चाहिँ। अन्त सब हिम्मत भन्ने चिज चाहिँ हार्नु हुँदैन। तपाईँहरू पनि वाक्का दिक्क भइसक्यो होला, अहिलेसम्म पनि पाएको छैन रहेछ भनेर। कहाँ भने जस्तो सजिलो छ साथीहरू, गाह्रो छ नि होइन। अब सकेसम्म राम्रो होस्, छिटो होस्, हेरौँ के हुन्छ। अब फेरि रिपोर्ट के आउँछ, यताउता भिडियो एक्सरे पनि गर्न दिएको छ।
त्यो साथीहरू, अस्ति हामी हस्पिटलमा आएको चाहिँ अब खासमा व्यथा लागेर आएको होइन नि त। अब त्यही व्यथा लागेर आएको भए चाहिँ अब पाउँथ्यो होला होइन। हामी चाहिँ अब बच्चा नचलेर होइन, अब कम चलेर त्यस्तो समस्याहरू देखेर मात्र आएको नि त साथीहरू होइन। त्यही भएर चाहिँ बच्चा जन्मेको छैन। बच्चा जन्मिने बेलामा हामीले देखाउने छैन भ्लगमा होइन। होइन, हतार नगर्नुतिर होला। अब कुनै छैन नि,
बच्चा पायो च्याङमा? बच्चा पाएकै छैन है गाइजहरू।
पाएकै छैन। अनि कुनै कुनैले त हाल्नु भएको रहेछ होइन।
म त बाहिर निस्किँदा अनुहार देखाउनु पनि मलाई पुरा लाज लागिरहेको छ। तिमीलाई पाइसकेको होइन र, सानो नानी देखेको थियो त मान्छेले हालेको अरे।
अब मैले त के हाल्नु, मलाई सोध्दैन।
त्यो चाहिँ 2 वर्ष अगाडिको चाहिँ भिडियो हो होइन। अब मान्छेले कुनै कुनै मान्छे भिछेको सोच हुन्छ, कुनैले चाहिँ लाइक भ्युज कमेन्टको लागि पनि हालिदिन्छ कि, त्यो थाहा हुँदा हुँदाखेरि पनि। अब मेरो प्रोफाइल चेक गर्नु न, युट्युबमा पनि मैले अपडेटहरू दिइरहेको छ होइन। सो बच्चा चाहिँ पाएको छैन है साथीहरू।
त्यो पनि हो होइन। अनि कुनै
खासमा हस्पिटलमा कसरी एडमिट भएको भन्दाखेरि मैले योभन्दा अगाडिको कुरा भने जस्तै बच्चा बस्ने पानी कम भयो, बच्चा कम चल्यो होइन, बच्चाको वेट बेसी भयो, अनि आमाको पनि प्रेसर बढ्यो। अहिले त सबै कुरा चाहिँ नर्मल नर्मल हुँदैछ, तर पेट टाइट र अलिकति बेसी बच्चा कम चल्ने अनि पेट चाहिँ ननस्टप दुख्न थालेछ भने लागिरहेछ अब चाहिँ के हुन्छ जस्तो।
अब हेरौँ, अझै डेट आउन चाहिँ 3 हप्तै बाँकी छ होइन।
यस, तर
अब हेरौँ न अब के हुन्छ होइन।
यस डेटतिर पुग्न नि सक्छ, अगाडि नै हुनसक्छ।
अब भर्ना भयो भन्दैमा चाहिँ अब त्यस्तो अब ल पाउँछ भन्ने पनि हुँदैन न। हामी डिस्चार्ज अब हामी निस्केर जानु पनि सकिन्छ होइन, अब सबै सुधार आएर त्यही भएर चाहिँ होइन, अब त्यस्तो अब हामी आफै भन्ने छौँ होइन,
यस गाइस, हेरौँ के हुन्छ। फेरि अब डक्टरले पनि हामीलाई फिक्स कुरा गरेको छैन नि त, अब एक दुई दिनमा हुन पनि सक्छ, जहिले पनि हुनसक्छ भन्ने कुरा गर्यो।
उनीहरूले पनि फिक्स दिनु सक्दैन नि त।
त्यही भएर हामीले चाहिँ अब 3-4 दिनमा चाहिँ डेलिभरी हुन्छ होला भन्थ्यो होइन।
अब त ग्यारेन्टी नभएको कुरा हो नि त।
अब 3-4 दिन, 3-4 दिनपछि 1-2 दिनमा भनेको थियो।
अब हेरौँ न अब
अनि सो अब हेरौँ के कस्तो हुन्छ। सो प्लिज है, यसरी चाहिँ नहालिदिनु होला कि, बरु पाइसकेपछि बताइदिनु।
अब त्यो पनि होइन, अब कुनैले चाहिँ अब भिडियो देखेर पनि ओ पाइसकेको होला भनेर पनि आफ्नो अब हुन्छ फ्यानहरूले पनि हाल्न पनि सकिन्छ होइन।
यस, होइन, तर फेक न्युज चाहिँ किन हाल्नु,
नराम्रो चाहिँ भन्न खोजेको होइन हामीले होइन। अब त्यो चाहिँ हामीले चाहिँ अब पाएको यसले चाहिँ पाएको छैन भन्न खोजे मात्र हो हामीले। अब हालिदिँदैमा हाम्रो केही बिग्रिने त होइन, भए पनि हामीले बाहिर निस्किँदाखेरि चाहिँ अनि पाइसकेको होइन र अस्ति देखेको थिएँ नि त, टिकटकमा हालिसकेको रहेछ त्यस्तो भन्दो रहेछ होइन।
बिग्रिँदैन।
अब आफ्नो फ्यानहरूले अब खुसी भएर अब होइन बधाई दिनलाई पनि हाल्न पनि सकिन्छ।
त्यो जुन
अब कुनैले फेरि अब आफ्नो टिकटकको होइन भ्युज कमाउनलाई पनि अब युज गर्न पनि सकिन्छ होइन। अब त्यो त अब आफ्नै सोचले हाल्ने कुरो फरक छ के।
तर एउटा कुरा चाहिँ गलत हो, हामी आफैले खुलाएको छैन नि त पाएको छैन भनेर होइन, पाएको छ भनेर हामी आफैले खुलाएको छैन भने सो मान्छेले अब मान्छेको एउटा फेक न्युज हाल्नु पनि गलत हो, किनभने हामी आफैले पाइसक्यो भनेको भएपछि चाहिँ हालेको भए राम्रो हुन्थ्यो। अब हामी आफैले पाएको छैन भनिरहेछ, तपाईँहरू पाइसक्यो भनेर पुरै आमा भइसक्यो अरे मैच्याङ, आमा बाउ भएकै छैन हामी अहिलेसम्म।
अब त्यस्तो पनि लाग्यो नि त, अब हस्पिटलतिर भर्ना भएको छैन, अब हस्पिटलतिर भर्ना भएको छ त्यही भएर चाहिँ अब हालिदिएको होला होइन।
ओइ कति आउँदैन होला यहाँ हेर्नु,
अब केही छैन, तर त्यसरी चाहिँ नहालिदिनु होला होइन। अब हामीले चाहिँ अब बाहिर निस्किँदाखेरि अब हुन्छ नि पाएको छैन र अझै अस्ति त थियो देखाएको थियो नि त्यस्तो चाहिँ अब धेरैजनाले भनेको भएर पनि होइन, हामीले चाहिँ अलिक अप्ठ्यारो लागेको साथीहरू होइन, त्यही हो।
लाजलाग्दो। ल हेर्नु है,
अब हेर्नु है पाएको छैन, अझै पनि बाँकी छ, 3 हप्ता बाँकी छ।
पाएको छ कि छैन हेर्नु है।
त्यो भित्रमा चाहिँ अब जतिखेर पनि जे पनि हुनसक्छ, हामी अपडेट दिने बस्दैछ तपाईँहरूलाई।
अब डेटनिर पुग्न पनि सक्छ, त्यस्तै कन्डिसन भयो भने 1-2 दिनमा नि हुनसक्छ। अब के गर्नु, हामी नि वाक्क दिक्क लागिसक्यो हस्पिटलको चक्कर लाउँदा लाउँदै।
त्यही भएर अब जतिखेर जे भए पनि हामी चाहिँ होइन यस्तो भयो अरे भनेर चाहिँ हामी होइन अपडेट दिनेछ साथीहरू होइन।
रेडी अपडेट दिनेछौँ। अन्त
अनि अब धैर्य गर्नु होला।
गाह्रो गाह्रो छ, आजदेखि चाहिँ बेसी पेट धुन थालेको छ। अब चाहिँ के होला जस्तो लागेछ।
हेरौँ न जे भए पनि।
अघि एकजना नर्सले नि भनेको थियो कि पाउँछ पाउँछ जस्तो लाग्ने मान्छेले पाउँदै पाउँदैन, यसले त पाउँदैन भन्ने मान्छेले पाउँदो रहेछ, त्यस्तो हुँदो रहेछ है भन्दै थियो कि।
पाउँछ।
अन्त सो अब केक लिन जा ल, ल जाउँ।
त्यही। ल म जान्ला यहाँ। ल
5 बज्नु लागिसक्यो साथीहरू, ल जाने होइन।
जान्ला।
ल अब च्याङ्बा जान्छ, आएपछि भेटौँ ल है च्याङ्बा। ल अलि मिलाएर ल्याऊ है केक पनि। ल गाइस, म त अलिकति च्याङ्बाले भ्लग सुरु गरेर मात्र अलिकति कन्फिडेन्टले बोलेको। भरेतिर केक आएपछि भेटौँ ल है त, काट्नु त पर्यो, त्यत्रो अर्डर गरेको छ। हेलमेट नि किन यता ल्याएको त बुढा?
कहाँ राख्नु त नि? ल अलिक गाह्रो भयो भने छ नि कि मलाई फोन गर्नु कि यहाँ बाहिर छ नि डक्टर हुनुहुन्छ होइन, उनीहरूलाई भन्नु ल, उहाँहरूलाई गाह्रो भयो भने।
ल ल म गाह्रो भयो भने भन्छ। ल गाइजहरू आएपछि भेटौँ ल। झपक्क साँझ पर्नु लाग्यो। ल यतापट्टि चाहिँ मेरो दिदी आइसकेको छ।
हेलो, म चाहिँ भर्खर आइपुगेँ, यसलाई लिएर आएको, यसलाई चाहिँ नदेखाउँ होला।
बच्चा छ नि त होइन।
अब बेलुका अलिक बेलुकै भयो अब खाना।
अहिले अब खानासाना लिएर आउने पनि दिदीले नै हो। अनि अहिले केक कटिङमा पनि बोलायो कि, आज खासमा पार्टी राखेको थियो हामीले, त्यस्तो भएन होइन। त्यही अब केक कटिङ गर्ने। ल
ल
के बोल्नु छ भने बोल, नभए भयो।
अब 1 मिलियन सब्सक्राइबर भन्न लागेको छ, 1 मिलियन फलोवर्स पुगेकोमा धेरै धेरै बधाई छ है।
हजुर,
अनि अब झन् सानो बेबी आएपछि धेरै नै बढ्छ भन्ने, बढ्छ होला। सबैजना माया गरिदिनु होला, सबैजना माया गरिदिनु होला, त्यही त हो नि।
खुसी बढ्छ होइन। बच्चा त ओइ तिम्रो बच्चा पो मेरो बच्चा भनेर हाल्दो रहेछ त।
अन्त मेरो बच्चा पुरै भाइरल भइरह, उसको चाहिँ फोटो भिडियोहरू भाइरल भइरह है। अब पाएको छैन, पाएपछि हामी खबर गरिहाल्छौँ है।
बच्चा चाहिँ मेरो।
अब सुत्केरी मान्छे कहाँ टिकटक बनाएर बस्छ र त्यसरी त्यो अर्को लुगा लाएर होइन, सुत्केरीकै लुगा लाएर बस्छ। सो त्यही भएर अब कतिजना झुकिराख्नु भएको होला, नझुकिनु।
2 वर्ष अगाडि उसको बच्चाको भिडियो र मेरो चाहिँ भाइरल भइरहेछ है साथीहरू। ल त्यस्तो नगरिदिनु होला।
अब
कङ्ग्रेचुलेसन मैच्याङ, टिकटकमा चाहिँ होइन 1 मिलियन फलोवर्स पुगेको छ।
वा सो यस ल आमामामा
ल अब बधाई छ। अब भोलि पर्सि अब नानी पाइसकेपछि फेरि यस्तो केक काट्ने फेरि बधाई दिएर ल।
वा ल ल कटिङ गरौँ अब।
ल ल
जति जति चोरी बच्चा चल्यो त्यति त्यति चोरी चाहिँ यो च्यात्नु पर्ने हुन्छ। अब चाहिँ काम सुरु। ल यतापट्टि छ पेमा, पेमालाई भर्खर Thank you so much.
कङ्ग्रेचुलेसन।
खिचार्ने नि त कि
ए ल
यो बलेन क्या हो?
खै
यो चाहिँ बलेन।
खै अर्को बलेन,
अर्कोपट्टि चाहिँ होला नि।
यो त हो,
त्यतै हो।
हो
यो त हो। ल सक्यो पो अब।
डराउँदो रहेछ यो त। ए हे ल ल
खै बलेन, कोही त बल्दैन पनि हुन्छ।
यो बल्यो नि यार।
नभने छोड्यो ल,
त्यो ठाडो गर्नु त।
पेमा
नभने छोड्यो है, चुप
पेमा
ल यो त बलेन, छोड्ने अब।
सुन्नु।
ल
ल अब केक काटौँ है। ल
केक काट्नु ल, पेमालाई पनि काट्न लगाऊ ल।
ल पेमा खै, पेमाको पनि हात समाते काट्यो ल।
ए काट्यो है, ठिकै छ।
ल पेमाले मेन भनेको अब बच्चाहरूलाई रहर हो होइन, खाउनु पनि होइन।
साँच्चै ल ल समात ल।
ल ल मेरो छोरीले पनि काट्छ है। ल
ल
ल
ह्याप्पी बर्थडे भन्यो नि एकताल, यसको लागि भयो नि है गाइजहरू। ल
बर्थडे चाहिँ आउँदैछ।
ल happy birthday
Happy birthday to you, happy birthday to you, happy birthday dear Pema, happy birthday to you.
happy birthday happy birthday Pema, happy birthday to you.
Pema यता हेर्नु, आमा आमा।
ल ल ल ल
खुसी भएको भनेर हो।
यो चाहिँ
खासमा सो यो बर्थडेको चाहिँ होइन, अघि भनिहाल्यो। ल अब कङ्ग्रेचुलेसनको पालो है।
ल कङ्ग्रेचुलेसन,
ल ताली।
ल कङ्ग्रेचुलेसन ल मैचा, ल बधाई छ होइन, 1 मिलियन
कङ्ग्रेचुलेसन।
Thank you so much.
Followers पुगेको छ।
टिकटकमा चाहिँ 1 मिलियन फलोवर्स पुगे।
अब यसरी नै अब युट्युबमा पनि काट्ने हो होइन, छिटै मिलियन पुग्यो भने होइन, ल छिटै मिलियन पुऱ्याइदिनु होला होइन भन्ने।
हजुर ल यस गाइस, सो फेरि पनि कङ्ग्रेचुलेसन।
सबैजनाले कङ्ग्रेचुलेसन, सबैजनाले सपोर्ट गरिदिनु
ल धन्यवाद, ल कङ्ग्रेचुलेसन मैचा।
माया
होला।
ल
ल ल खुवाइदिने त को कोले खुवाइदिने ल बधाई छ है, आमा पनि बन्दैछ अब 1 मिलियन होइन।
ल
ल अझै पनि प्रगति गर्नु होइन।
फलोवर्स पनि भइसकेको छ। अब सानो मान्छे आएपछि झन् सबैले माया गरिदिनु होला।
अब भोलि पर्सि अब टिकटक युट्युबको पनि होइन बन्द नगरिदिए सरकारले, अब बन्द गरेर के गर्ने।
ल यस युट्युबको चाहिँ मेरो 4 लाख पुगेपछि काट्ने हो। अब यो बच्चा आउनुभन्दा अगाडि हुन्छ कि बच्चा पाइसकेपछि हुन्छ। यो चाहिँ च्याङ्बाको लागि ल, उनलाई पनि
ल है साथीहरू, अनि मैचाङले चाहिँ मैले केक खुवाइसक्यो भने होइन, अब त्यस्तै भयो होइन भिडियो चाहिँ अब हतारमा काचोकुचो केही कस्तो भयो होला होइन। अनि मैले चाहिँ खुवाइसकेँ मैचाङले, अब दिदीको पालो। ल
के बोल्दैन त यो त।
अघि बोलिसकेँ सबै अनि।
बधाई छ भनेको छैन। ल
धेरै धेरै बधाई छ।
ल
अनि अब के भन्नु, यस्तै प्रगति गर्दै जानु, सबैजनाले माया गरिदिनु भएको।
ल
यो केक त एकदम मिठो रहेछ नि।
यो केक मिठो हुन्छ क्या।
ल अब भाइको पालो। लु ल यो चाहिँ मेरो भाइ हो है साथीहरू, एउटा मात्र भाइ छ, दाजुभाइहरू म।
एकलौटी भाइ दुईजनाको।
ल बधाई छ।
खै
यो मभन्दा धेरै त्यो भाइ पनि छैन, जम्मा 5 वर्षको हो
एक वर्षको ए के अरे
होइन नि, 5 वर्षको हो नि बुढा, 5 वर्षको।
ए
मभन्दा कति 6-7 वर्षको।
ल
ल खायो, ल भयो, मान्छे पनि धेरै छैन।
हामी हस्पिटलमा भएको कारणले चाहिँ कसैले
धेरै हल्ला
यस्तो सोचेको थियो कि हामीले चाहिँ ठुलै पार्टी गर्ने सोचेको थियो, तर अब एक्कासी एडमिट हुनु पऱ्यो नि त, त्यो भएको कारणले चाहिँ सो केक कटिङ सकिसकेको छ।
पनि बोला छैन।
सो अन्त केक चाहिँ यति बाँकी रहेको छ। Thank you so much everyone जसले फलो गरिदिनु भएको छ। सो यो चाहिँ टिकटकको माया है साथीहरू। ल अब युट्युबको माया पनि छिट्टै थाहा पाउनु भएको छ।
टिकटकमा जस्तै युट्युबमा पनि छिटो छिटो देखाउनु पऱ्यो होइन।
आमा म त कसम पागल हुन्छ होला यो 1 मिलियन चाहिँ यो युट्युबको भयो भन्दा अब।
अब हुनु त हुने रहेछ।
बधाई छ मेरो दिदीलाई 1 मिलियन फलोवर पुग्योमा, धन्यवाद।
ल ल thank you so मच. तिमी चाहिँ के खाने हो?
म के नखाने पार्टी
लो। अनि कि यो हस्पिटलमा चाहिँ मैले यति धेरै माया पाएको छ कि त्यही भएर चाहिँ यो चाहिँ हाम्रो एकदमै सपोर्टिभ सिस्टरहरूको लागि यो बढी भएको केक चाहिँ बढी भएर दिनु लाग्यो होइन, फेरि उहाँहरूलाई दिनु लाग्यो। सो अब अनि आइसकेपछि चाहिँ म केही कुराहरू बोल्छु। एकदमै चोखो छ है। ल यतापट्टि चाहिँ ससेज छ, केकहरू पनि बाँडिसकेको छ भने। सो मोमो खाने रे, तिमी के खाने हो?
मोमो
मोमै खाने हो।
तिमी के खाने हो?
यसले जे पायो त्यही
खाइसक्यो यसले।
मोमो। ल यतापट्टि तिमी नि मोमो खाने होइन?
मोमो केक।
अब हामी योहरू खाइसकोस् अनि त्यहाँबाट लास्टमा इन्डिङ गर्नेछौँ है। ल भयो, खाम खाम, खाँदा नि के देखाइराख्नु। अनि हामीले चाहिँ पर्सनल रुम लिएको हो कि, अनि एकदमै राम्रो छ हस्पिटल चाहिँ।
अहिले नबोल्नु भरे बोल्नु।
ल पर्सनल रुम हो हाम्रो चाहिँ। अनि म चाहिँ उतापट्टि गएको थिएँ कि टिका सिका पनि लगाइदियो मलाई दाइ दिदीहरूले। अन्त यसो मोमो खानु लाग्यो, मोमो चाहिँ के साह्रो खानु मन लागेको मलाई, अझ समोसा त यस्तो मनपर्छ कि गाइसहरू। अन्त सो यहाँनिर मेरो भाइ चाहिँ अब फर्किनु लाग्यो रे।
मेरो चाहिँ उता साथीको बर्थडे छ, म चाहिँ गएको ल गाइज, बाई बाई।
ल बाई बाई, राम्ररी जा है त्यो दादा भाइ, त्यो केटाहरूको कुरा नसुन फेरि।
हस्।
ल ऊ चाहिँ गइसकेको छ, ढोका धरी लाउँदैन हो मेरो भाइ त।
पेमा के भएको भने यताको पनि खिच्छ उताको पनि खिच्छ।
त्यो लट्ठी गाडी हाल्यो क्या अहिले।
मातेको हो, पाइ पाइ गर्छ नि आँसुले अहिले।
त्यो उसमा लट्ठी छ जस्तो छ क्या।
यो यसमै लट्ठी गाडेको छ।
त्यसमा हाँसिदेऊ त ल।
ल उता पुरा खुसी छ।
हेरेन कि बच्चा
ल ल चक्लेट के हो त्यो? ल
अब चाहिँ केक सेक काटेर सबै सकिसक्यो, खाजासाजा पनि खायौँ होइन। अब म चाहिँ यहीँ नजिकै छ, 5 मिनट जतिमा छ रुम चाहिँ। सो म चाहिँ खाना पकाउँछु अनि खाना लिन चाहिँ जय आउनुहुन्छ। अनि त्यही हो, सबैजनाले
अब अप्ठ्यारो पऱ्यो भने आउँछ होला भरे, कतिखेर के हुन्छ त्यो चिजकै ठेगान भएन कि।
अप्ठ्यारो पऱ्यो भने आउँछु।
अब
अब चाहिँ म चाहिँ बेलुका चाहिँ आउँदिनँ अब, किनभने नानी र म मात्र छु। अब खाना बनाएर जहिले लिन आउनुहुन्छ। म चाहिँ अब नानीले झगडा गर्छ राति चाहिँ, अब अलि आउनु नै पर्ने पनि अवस्था छैन। सो आउने भोलि पर्सि मात्र आउँछौँ।
भयो भने आउँछ नि होइन।
अब खानासाना बनाउने अनि त्यही हो।
ल ल ल जाऊ, उसलाई बिस्तारै लगेर जाऊ। ल ल टाटा बाई बाई पेमा,
बाई बाई गर्नु,
बाई बाई गर्दै बेमा ल छोरी, बाई बाई गर्दै आउँछ ल खै।
बाई बाई Bye bye.
भोलि आउँछु हस् भन्थ्यो।
ल
उता जाने आऊ रे,
नजाने,
भोलि पर्सि आउँछ ल अब।
हस् भन।
ल ल ल भोलि पर्सि आउँछ।
ल ल ल अहिले आउँछ ल, बाई
ल ल बाई बाई बाई
ल बाई
बाई।
By.
गर्नु, बाई गर्नु।
ल जानु त जानु।
नाइ नगर्ने, ल ल
नजाने,
भोलि आऊ भोलि।
मुख धुनु पऱ्यो एकचोटि, मुख धोएर राख्नु पऱ्यो मान्छेले, फेरि मुख पनि नधोएर गर्छ।
ए ल ल मुख धोएर लग ल।
त्यो साथीहरू होइन, अब दिदीले चाहिँ धेरै नै अब हामीले अब सहयोग गर्नुभएको छ होइन।
यस
माइजूको दिदी हो उहाँ चाहिँ होइन। अनि त्यही हो, अब अस्तिदेखि पहिलेदेखि चेकअप गर्ने बेला एक दिन अगाडिदेखि बस्ने होइन, आएर यताउता। अहिले अब हस्पिटलमा बस्दाखेरि अब यस्तो हामीलाई खानासाना बनाइदिने, यताउता ल्याइदिने, सबै गरिदिनु भएको छ उहाँले चाहिँ। अब दिदी चाहिँ अहिले जान लाउनु भएको छ, अहिले फेरि खाना बनाउनु पर्ने छ दिदी चाहिँ रुममा गएर, अनि म लिन जानेछ फेरि खाना ल्याउनु।
ल अनि तिमी चाहिँ ल अब खाना लिन जाने होइन?
फेरि अब राति भइसक्यो, फेरि ओहोर दोहोर होइन, के गर्नु, म आफै लिन जान्छु होइन। त्यही हो, धेरै अब सहयोग गर्नुभएको छ होइन, त्यस्तै हो होइन। अनि दिदीले पनि धेरै धेरै धन्यवाद होइन, अब हामीलाई यति अब सपोर्ट अब साथ दिनुभएको छ होइन, माया दिनुभएको छ।
आफ्नो मान्छे हुनुको फाइदा
फाइदा त धेरै हुन्छ, त्यही भएर आफ्नो मान्छे चाहिन्छ भनेको थियो नि, त्यही भएर आफ्नो मान्छे भएको जस्तो हुँदैन कि।
हो हो।
अब त्यही हो, सक्ने नसक्ने अवस्थामा काम लाग्छ आफ्नो मान्छे होइन, त्यही भएर पनि अब आफ्नो मान्छे चाहिन्छ कि, त्यही भएर ठुलो बलिनु हुँदैन।
हुन्छ हजुर, मेरो रिसाउने बानी छ, बेला बेला हाम्रै दिदीसँग त कुरा मिल्दैन।
त्यही हो। रिसाउने त
ल मुख धोइसकेको छ, बाई बाई।
बाई गर्नु।
मुख धोयो आमा नि
कसले धोइदिएको, कसले धोइदिएको? मामुले भन्नु न। मेरो मामुलाई कति माया गर्छौ भन्थ्यो अपुइ। अनि बाबालाई कति माया गर्छौ? आफै धेरै भन न।
धेरै भन्दैन। ल यसले सबै माग्छ। लु जाऊ, लु बाई बाई।
ल जाऊ, बाई गर, अङ्कल बाई गर।
ल जाऊ जाऊ,
ल ल ल
ल ल बाई बाई टाटा।
बाई बाई टाटा। नानी हेर्न आउला, नानी हेर्न आउला, नानी बाबु।
हस् भन,
ल लु जाऊ, छैन छैन, लु जाऊ लु।
हस् भन। के त बिर्से छैन नि।
के गर्नु अब बिचरा है, अब बच्चा भए भए पनि हामीलाई कति धेरै हेल्प गरेको छ नि त बुढा,
त्यही हो, अब मान्छे छेउमा भएको त्यति बेला पनि काम लाग्छ होइन, त्यही हो अब होइन।
हो नि। झपक्क साँझ पनि पऱ्यो साथीहरू हेर्दा हेर्दै। आयोमा सबैजना गयो, च्याम्बा र म मात्र छ। अब म चाहिँ थोप्रा धुनु पऱ्यो, केक छ नि त। अरे अरे
ल धेरै आउँछ त
अनि मलाई झन् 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 गाह्रो हुँदैछ है। आया
बेजा लाग्यो क्या
साँच्चै मलाई त्यस्तै लागेको छ हौ बुढा, एकदम त्यो पेट छ झन् झन् दुख्यो भने चाहिँ भन्नु भनेछ, झन् झन् दुख्न थालेछ कि।
हो?
अब एकछिनमा भन्छ होला मैले।
ल ल त्यो साथीहरू होइन, अहिले चाहिँ अब मैजना हिजो अस्तिभन्दा अलिअलि झन् झन् गाह्रो हुँदैछ होइन।
घर खोलिदिए नि हुन्थ्यो नि यार।
अब पेट दुख्ने होइन, तल्लो पेट दुख्ने त्यस्तो अलि अब पेट साह्रो हुने त्यस्तो भइरहेछ। त्यस्तो भयो भने चाहिँ अब डक्टरले चाहिँ भन्नु त्यस्तो भन्नुभएको छ डक्टरहरूले। अनि अब हिजो प्लानिङ गरेको थियो होइन आजको लागि होइन, अनि अर्डर गरेको छ यो चिजहरू। फेरि अनि आज चाहिँ हामी बाहिरै अब गएर काट्ने जस्तो सोचमा थियो। अब सोचे जस्तो हुँदैन रहेछ, प्लान बनाए जस्तो भए पनि हामी चाहिँ हस्पिटलमा भए पनि होइन अब रमाइलो गऱ्यौँ होइन, यहीँ काटेर होइन।
यहीँ काट्यो
त्यही हो, अब भोलि पर्सि पछि पनि होइन, ओ हामी हस्पिटल हुँदाखेरि यसरी नै रमाइलो गरेका थियौँ होइन, त्यस्तो भन्ने एउटा अब मेमोरीको लागि पनि हुन्छ नि त, पछिको लागि सम्झनाको लागि जस्तो पनि हुन्छ है।
मेमोरीको लागि
त्यही भएर चाहिँ अनि हामीले चाहिँ आज अब केक कटिङ पनि गऱ्यो साथीहरू होइन, त्यही हो। अनि अब यसरी अब बुढीलाई अब माया होइन, अब खुसी दिन पाउन चाहिँ म आफैले पनि धेरै नै अब हुन्छ नि के भनौँ होइन, अब गर्व लाग्छ होइन आफ्नो बुढीलाई अब यस्तो बेलामा अब अलि खुसी दिन सक्नु पऱ्यो नि त होइन। अब त्यही हो साथीहरू होइन। अनि मैचाङ चाहिँ अब धेरै खुसी पनि छ होइन। अब यसरी नै अब अझै अगाडि बढोस् होइन। अनि त्यही हो मेरो चाहिँ भन्नु चाहिँ जहिले पनि अब अनि मैजालाई चाहिँ बुढोको तर्फबाट पनि जहिले नै साथ सपोर्ट छ है।
माया साथ सपोर्ट दिँदै गर्नु होला। मैले मुख धोइसक्यो।
अनि अरूले भन्दा पनि अब च्याङमाले पनि आफ्नो बुढाले पनि होइन साथ सपोर्ट छ माइच्याङ।
Thank you. ल अहिलेसम्म पनि बच्चा पाएको छैन भने सो अहिले चाहिँ म मुख धोएर आएको साथीहरू। सो अन्त एकदमै फ्रेस भयो। अनि च्याङबाले केक ल्याइदियो, काट्यो, सानो कटिङ थियो होइन। अन्त सो त्यही हो, अलिअलि चाहिँ मलाई पुरा गाह्रो हुँदै आएको छ। अब हेरौँ, त्यस्तो गाह्रो अवस्थामा त अब गाह्रो भयो भने चाहिँ भ्लग बनाउँदिनँ है साथीहरू। त्यही गाइज बनायो भने बुढाले बनाउँछ। र thank you so much TikTok family, thank you so much TikTok family, अनि युट्युब फ्यामिली पनि धेरै धेरै माया छ। ओके बाई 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 होइन च्याङबा, ल बाई बाई साथीहरू।
ल बाई।
अब चाहिँ हामी के हुन्छ अपडेट दिँदै गर्छ। ओके बाई बाई। हुन चाहिँ अब छिटै हुन्छ, तर मलाई पनि त हतार छ नि त, हतार गरेर के गर्नु होइन,
छिटै नभन न, अब भन्ने बेलामा हुँदैन होइन, अब भएको बेलामा।
भन्ने बेला हुँदैन, छिटै हुन्छ भनेर नि के गर्ने। ओके गाइस बाई बाई, गाह्रो भइरहेछ।